ए साथी साथी नै हो कस्तो अब सँगै 24 घन्टा सँगै हिँड्ने केटाहरू नि।
कहाँबाट उसलाई?
घरमा सुतेको बेला सुतेको हानेको, घरमा हानेको नि।
घरैमा राति रहेछ।
कुन चाहिँ घरमा?
सुतेकै ठाउँमा हानेछ। कस्तो अस्ति मेरो घर।
हेर्नु जानु त गएर।
दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ दुईजना दाजुभाइ मिलेर एकजना यो घरको एकजना भाइलाई विभत्स रूपमा हत्या गरे। हत्या पनि यसरी गरे कि यसरी गरे जहाँ मृत्यु भइसकेका फुर्ब तामाङ उहाँ सुतिरहेको रहेछ यो घरमा, र सुतिरहेको बेला प्रेम कुमार र राम कुमार दुईजना दाजुभाइ आएर सुतेकै ठाउँमा चोक्टा चोक्टा हुने गरी काटेछन्। काटेको मात्रै हुन्थ्यो, खुकुरीले काटे मात्रै हुन्थ्यो, अझै त्यो बसिलाले पनि जताततै चोटै चोट हुने गरी बसिलाको प्रहार भएको कुरा पनि यहाँ स्वयं मृतक फुर्बको आमाले हामीलाई जानकारी गराउनु भयो। र आज म स्वयं उहाँहरूको घरमा आइपुगेको छु। सबैजना उहाँको आफन्त रहनु भएको छ, सबैजना शोकमा डुबिराख्नु भएको छ। र शोकमै डुबे तापनि उहाँहरूले यति डरलाग्दो कुरा हामीलाई भन्नुभयो कि ती दुईजना प्रेम कुमार र रामकुमार योभन्दा पहिला पनि पटक पटक आएर झगडा गर्ने, र यो घरमा एकजना दाई हुनुहुँदो रहेछ अशक्त, उहाँ बोल्नु पनि सक्नुहुन्न अनि राम्रोसँग सुन्न पनि सक्नुहुन्न, उहाँ जस्तो मान्छेलाई पनि टाउको फुट्ने गरी कुटपिट गरेको कुरा आमाले जानकारी गराउनु भयो। र विदेश जानको लागि तयारीमा थिएछन् फुर्ब तामाङ, र आमालाई भनेका रहेछन् अब म चाँडै विदेश जान्छु। सायद उहाँको पनि सपना थियो होला आमालाई यो झुप्रो घरबाट अझै राम्रो ठाउँमा राख्ने, तर ती फुर्ब तामाङको सपना अब सदाको लागि अस्तायो। कारण तिनै प्रेम कुमार र रामकुमार भन्ने दाजुभाइ आएर मिलेर घरभित्रै सुतिरहेको मान्छेलाई हत्या गरिदिए। यो घटना सरासर हेर्दाखेरि यो घटनाको प्रकृतिले के भन्छ भने सुतिरहेको मान्छेलाई आएर यसरी धारिलो हतियार प्रहार गर्नु भनेको तिनीहरूको पक्कै पनि योजनाबद्ध योजना नै बनाएर आएर हत्या गरेको देखिन्छ। अब रिसेबी कुरा खासै ठुलो कुरो छैन। यो आजभन्दा 10-12 वर्ष अगाडि यिनै आमाले ती रामकुमार र प्रेम कुमारलाई यही उहाँहरूकै घरमा उहाँहरूकै जग्गामा बस्न दिएका रहेछन्। तर भनिन्छ नि मान्छेलाई जति उपकार गरे पनि गुण गरे पनि नि हुँदैन भन्छ नि, हो त्यस्तै भयो। आमाले बस्न दिनुभयो, यहाँ घरमा दिनुभयो, अन्तमा तिनै प्रेम कुमार र रामकुमारले के गरेछन् भने यहाँ भएको छोरालाई र आमालाई अनि अर्को अशक्त छोरालाई हेप्न थाले जस्तै भनौँ न, होइन। अनि त्यति बेला सायद उहाँहरूको आमाले भनेअनुसार एउटा चुरोट खाने बहानामा भाइ नै हो, भाइ चुरोट लिएर आइज भन्दाखेरि यसरी गर्दाखेरि खुकुरीले सायद यतातिर चोट लागेछ। अब त्यति बेला पनि उपचार गरिदिएछन्, अझै भएन भने 17 दिन हिरासतमा पनि बसेर आएछन् फुर्ब तामाङ। अब अहिले घटना घट्यो है, 10 वर्षपछि घटना घट्यो, किन मान्छे मारिस भनेर यहाँका स्थानीयवासीले च्याप्पैसम्म प्रहरी त आउँदैन, अनि च्याप्पै समातेर सोद्धाखेरि आजभन्दा 10 वर्ष अगाडि मलाई यसले काटेको थियो अरे। अब काटेको त्यतिखेर योजनाबद्ध काटेको भए त अलग कुरा हो नि त, त्यो झुकेर लाग्नु अलग कुरा हो है। अब मान्छेको बुझाइ र सोचाइमा फरक पर्छ। हेर्नुहोस्, अब त्यो मान्छेले त्यति बेला त्यो सोच्नु नै उसको गलत हो। अब के अहिले राम्रो भयो त? भएन नि, होइन। अब हेर्नुहोस्, अहिले सबैजना शोकमा डुबिराख्नु भएको छ। उहाँहरूको घर एउटा सानो झुप्रो घर छ, यही छ एक क्लासमा। अब म यही ठाउँमा आइपुगेको छु। अब घटना भन्नुहुन्छ भने यस्तो डेन्जर घटना घट्यो कि यही घरभित्र सुतिरहेको मान्छेलाई चना चना हुने गरी काट्नु भनेपछि घरमा त खुनको पोखरी बगिरहेको थियो। अब घटना घटेको बेलुका फेरि दाउ पनि यस्तरी लगाएछन् कि आमा घरमा नभएको बेला एकजना कान नसुन्ने र बोली नआउने दाई मात्र भएको थियो र उनको भाइ जुन मृत्यु भयो, दुईजना मात्र थिए। आमा पनि यहाँबाट धरान गएका रहेछन् र आमा नभएको दाउ छोपेर ती दुईजना आएर चाहिँ यो ठाउँमा हत्या गरेछन्। अब हत्या गरिसकेपछि त यहाँ अलिकति पातलो बस्ती छ, अनि बिहानको 5 बजीतिर मात्रै थाहा पाएको हो भन्ने खालको कुरा पनि यहाँका स्थानीयवासी र स्वयं आमाले पनि भन्नुभयो। घटना यसरी घटेको रहेछ है। र यो घटना तपाईँहरूमा पस्किँदै गर्दाखेरि पक्कै पनि ती दुईजना दाजुभाइ, हेर्नुहोस्, भाइको त बुद्धि बिग्रियो बिग्रियो, त्यो दाईको त अलिकति बुद्धि आउँथ्यो नि होइन, मान्छे मार्नु हुँदैन, झगडा गर्नु हुँदैन भन्ने कुरा। तर तिनै दुईजना दाजुभाइको योजनाले आज यो घरमा सन्नाटा छाएको छ, सबैजना शोकमा डुबेको छ।
हेर्नुहोस्, भएको एउटा छोराले राम्रो छोरो पनि यसरी घरमै सुतिरहेको बेलामा आएर विभत्स रूपमा हत्या गरिदिएछन्। र यहाँको आफन्तले मलाई फेरि जानकारी गराउनु एकजना दाईले योभन्दा अगाडि खै कुन चाहिँ मिडियाले गाँजा पनि यहाँनिर ल्याएर किनबेच गर्थ्यो अरे भन्ने पनि लगायो अरे, यो गुनासो पनि राख्नुभएको छ उहाँहरूले। प्लिज त्यो नगरिदिनु होला, त्यस्तो केही पनि देखिनौँ हामीले यहाँनिर। न गाँजा खेती गरेको देखियो, न गाँजा लुकाएर राखिएको देखियो, न कुनै व्यापार गरेको देखियो। बस उहाँहरूले गर्ने काम भनेको यहाँ हेर्नु होला, यहाँ पछाडि बाख्राहरू पाल्नु भएको छ होइन, यी यसरी बाख्राहरू पाल्नु भएको छ, दुःख सुख गरेर बस्ने खालको मान्छे हो होइन। यसरी भ्रम समाचार पनि नफैलाइदिनु होला, बरु स्वयं ठाउँमा आएर बुझ्नु होला उहाँहरूसँग र सत्य तथ्य समाचार राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब बाँकी कुरा म उहाँको आफन्तहरूसँग पनि कुरा गर्छु, घटना कसरी घटेको थियो भन्ने कुरा विस्तृत जानकारी आमाले भन्नुभएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। कहाँनिर अरे यतो यो भाइ सुत्ने कोठा चाहिँ यताबाट घटना घटेको यतै होइन खास चाहिँ मेन? आउनु न दाजु, आउनु न। कता यताबाट हुन्छ, हामी यतैबाट आयौँ। कता यता हो? म हुन्छ जुत्तैसँग आएँ ल, भिजेको छ। कहाँनिर कता यो कोठामा?
यो कोठामा। हजुर।
हौ यहाँनिर। ए हजुर हजुर
यहाँ यसरी अब यहाँ खाट थियो, यहाँ खाटमा सुत्थ्यो। अनि मैले चाहिँ अब ग्यास थियो, अनि ग्यास चाहिँ
हजुर
अनि मैले चाहिँ अब चोरले ए चोर आइरहेको छ भने उता किचन चाहिँ उता हो।
अँ
अनि किचन उता हुँदाखेरि चाहिँ अनि ए ग्यास चोरेर लान्छ होला हौ कान्छा, यतै बनाए, यतै अब यतै जोड्नुपर्छ।
अँ। अनि यहाँ तपाईँको छोरा चाहिँ यहाँ सुतेको थियो यहाँनिर होइन त?
हजुर हजुर, यहाँ थियो, यहाँ खाट।
हजुर हजुर।
अनि अहिले सबै खाटहरू उता बाहिर निकालेको छ।
ओहो, भनेपछि यहाँनिर सुतिरहेको बेलामा हत्या गरिदियो दुईजना मिलेर है।
अनि हजुर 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 हजुर
दर्शकबिन, यहाँनिर म आमाले भनेअनुसार हेर्नुहोस् है, यहाँनिर खाट राख्नुभएको रहेछ उहाँहरूले। अब यहाँ खाट राखेको बेलामा फुर्ब तामाङ यहीँ सुतिरहेका थिए र दुईजना प्रेम कुमार र राम कुमार भन्ने दुईजना दाजुभाइ आए र यही ठाउँमा यसरी हत्या गरे कि यसरी हत्या गरे कि करङहरू पनि निकालिदिएको कुरा आएको छ भने आँखाहरू पनि नभई आँखाहरू पनि निस्किने गरी चाहिँ खुकुरी प्रहार गरेको र चोट त जताततै होइन त आमा, कहीँ कहीँ बाँकी राखेन।
हजुर, कहीँ बाँकी राखेन।
खुकुरीले त हान्यो हान्यो, अझै त्यो बसिलाले पनि हान्यो,
बसिलाले पनि ताछेर सबै काटेर।
ए पुरै तासेको।
हजुर,
अनि छोरो यहाँदेखि एकचोटि हिँड्न पाएन।
पाएन। अनि त्यसको जिउमा चाहिँ खुन थियो होला, अनि ऊ त्यतातिर पनि खुनै खुन थियो।
अँ, यता बाहिर सबै खुनै खुन।
हजुर, उता यहाँ यता यहाँ बारतिर पनि छ खुनको थोप्ला थोप्ली।
आमामामामा, हेरौँ यताउति सबै खुन छिटा उफ्रेको छ नि हौ। दर्शकबिन, यति दुःख लाग्दो खबर झापा जिल्लाको यो बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 स्थित यो गाउँको नाम खोलापारी भन्छ होइन, खोलापारी भन्ने गाउँमा र उहाँ मृत्यु हुने चाहिँ उहाँकै छोरा फुर्ब तामाङ होइन त आमा?
हजुर हजुर, म पनि।
र तपाईँ पनि हुनुहुन्न थियो, आमा नभएको बेलामा मौका छोप्यो।
हजुर, अब त्यो मकै त छोप्यो होला नि, अब नभए त अरू बेला पनि आउनु पर्ने, अरू बेला आउँथेन
हो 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 हजुर। खाट चाहिँ कता यस्तो राख्नु भएको थियो कि यस्तो राख्नु भएको थियो आमा?
यस्तो।
ए उतापट्टि खाट थियो।
हजुर, यहाँ यसरी राखेको थियो खाट।
हजुर,
अनि यहाँ खोइ अब देख्नेहरूले चाहिँ भन्दाखेरि यहाँ खाटबाट झारेर पनि त्यो डसना मुनिबाट मान्छे चाहिँ माथिबाट यसरी घोप्टी थियो अरे, सबै चकना चकना र हजुर, सबै त।
केही बाँकी राखेन, करङहरू सबै काटेको थियो भन्थ्यो।
हजुर, अन्त मुटु सबै अनि फुटाएपछि त कहाँ बाँच्ने उपाय नै भएन।
ए मुटु नै फुटाइदिएको?
हजुर।
आमामामा। दर्शकबिन, हामी सम्पूर्ण जानकारीहरू यसै भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँको घटना कसरी घट्यो भन्ने विषयमा आमाले स्वयं आफ्नै आमाले भनिराख्नु भएको छ कि छोरालाई यसरी हत्या गर्यो कि त्यो कल्पनाभन्दा टाढाको छ क्या, त्यसरी हत्या गरेको कुरा छ यहाँनिर।